हेलो गाइज, यो चाहिँ जापानको घरहरू यस्तो टाइपको हुन्छ। यो चाहिँ किन यस्तो टाइपको घर हुन्छ भन्नुहुन्छ भने तपाईँहरू चाहिँ यो चाहिँ 7 रेक्टर 8 रेक्टरसम्मको भूकम्प आए पनि केही पनि हुँदैन। जापानमा प्रायः सबै यस्तो घर हुन्छ। मैले पनि जापान आउँदाखेरि सोचेको थिएँ 50-60 तलाको घर हुन्छ, अग्लो अग्लो घर हुन्छ भन्ने टाइपको सोचिरहेको थिएँ, तर अह हुँदैन गाइज। घरहरू यस्तै हुन्छ, तर यसमा इँटा ब्लकहरू केही पनि युज हुँदैन, सबै काठको हुन्छ। काठ पनि यस्तो टाइपको हुन्छ कि गाइजहरू सबै कामै नलाग्ने काठहरू हुन्छ। यदि भूकम्पले थेग्न नसकेर ढल्यो भने पनि मान्छेलाई केही पनि इफेक्ट गर्दैन यसले चाहिँ। प्रायः सबै यस्तै हुन्छ गाइजहरू। सहर साइडहरूमा अलिअलि ठुल्ठुला बिल्डिङहरू त हुन्छ, तर त्यसमा नि हाम्रो नेपालको जस्तो चाहिँ इँटाहरू त्यस्तो प्रयोग केही पनि हुँदैन। सबै प्रायः सबै यो बाहिर देख्दा यो कलर लगाएको मात्र टाइपको सब यो वुड कलरहरू हो यो सबै। यहाँ मान्छेहरू जति पैसा भए पनि यस्तै हो घरहरू चाहिँ। यो चाहिँ बाटो हो गाइजहरू, सानो बाटो। जापानमा ठुल्ठुलो बाटोको लागि नै जग्गा नै छैन। यहाँको सहरहरू यस्तो अव्यवस्थित सहरहरूमा पर्छ कि बाटोको लागि चाहिँ एकदम प्रब्लम छ। चारैतिर घरहरू सानो नै टाइपको हुन्छ सबै। अझ चाहिँ म तपाईँहरूलाई यो घरहरू चाहिँ किन देखाउँदैछु भने म बस्ने पनि यस्तै हो फ्ल्याटमा। तर यहाँ चाहिँ कस्तो हुन्छ भने गाइजहरू, भूकम्प दिनमा 4-5 चोटि त गएकै हुन्छ। भूकम्पको त हामीलाई बानी नै परिसक्यो, तर भूकम्प गए पनि गाइजहरू यहाँको घरहरू चाहिँ त्यति ढल्दैन। सायद 7 रेक्टरसम्मको त ढल्दै ढल्दैन, केही पनि हुँदैन। 7 रेक्टरभन्दा 8 रेक्टरभन्दा माथि भयो भने चाहिँ ढले पनि त्यस्तो साइड इफेक्ट चाहिँ केही हुँदैन। तर इफेक्ट भने चाहिँ भूकम्प पछिको हो, सुनामी। सुनामीको चाहिँ साह्रो इफेक्ट हुन्छ जापानमा चाहिँ। यहाँ चाहिँ अब सबै कल कारखानाहरू, घरहरू, खाली जग्गा नै छैन, गार्डनहरू नै छैन, सबै गार्डनहरू नै छैन। प्रत्येक 1 किलोमिटर या 2 किलोमिटरमा गार्डन हुन्छ गाइजहरू। सिङ्गो सिङ्गो भन्छ यसलाई चाहिँ, सिग्नल भन्छ है। हाम्रो नेपालमा हो भने त हामी फुत्त कुदेर जान्थ्यौँ, तर यहाँ त ट्राफिकले समातिहाल्छ। के छ भने गाइजहरू, यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँको यो घरहरू टाइपको जस्तै हाम्रो घरहरूको जस्तै यहाँको गेट, यहाँ पनि गेट हुन्छ घरहरूको चाहिँ। कस्तो हुन्छ भने यहाँको यस्तो सानोतिनो घरहरू चाहिँ यो काठले बनाएको जस्तै टाइपको, काठ भन्दा नि प्लाइ जस्तै टालेको हुन्छ। एउटा कोठाको आवाज अर्को कोठामा सानो स्वरले बोल्यो भने पनि हेडफोनमा बोल्यो भने पनि सुनिहाल्छ। यो घरकोहरूको अवधि चाहिँ हेरी हेरी हुन्छ, 15 वर्ष 20 वर्ष, 15 वर्ष 20 वर्षमा भत्काउनै पर्छ, चाहे पैसा होस् नहोस् भत्काउनै पर्छ। यहाँको घरहरू सबै 5-10 वर्षपछि त यो सबै झ्याल आएर कस्तो टाइपको कालो भएर पहेँलो भएर जान्छ यो सबै गाइजहरू। यहाँ चाहिँ हरेक 1 किलोमिटर या 2 किलोमिटर बिचमा चाहिँ यहाँ चाहिँ सरकारले चाहिँ गार्डन बनाइदिएको हुन्छ मान्छेहरूलाई अलिकति रमाइलो गर्नलाई। नत्र त यहाँ काम काम काम, सास फेर्ने ठाउँ पनि छैन। अहिले 34 डिग्रीको गर्मी छ, घाम त लागेको छैन, तर तातो चाहिँ 34 डिग्री जस्तै छ, तातो हावा। गाइजहरू यहाँको गाडी ट्रकहरू देखेर अब नेपालको जस्तै यस्तो साह्रो साह्रो गरिन्छ होला भनेर यिनीहरूलाई यदि ठोक्यो भने पनि यिनीहरू आफै सरी भनेर यता हाम्रो नेपालीहरूको जस्तो न्यु खोज्ने बानी त अलिक हुँदैन, किनभने गोर्खालीको छोरो भएर होला अलिकति आँट्दै जोस चाहिँ चाँडै नै आउँछ। म चाहिँ यहाँबाट गाइज स्टेसन जान लागेको, ट्रेन स्टेसन। लगभग 10 मिनटको अन्तरालमा ट्रेन स्टेसन हो। गाइजहरू यहाँनिर घरतिर अङ्गुरहरू लगाएको हुन्छ, के के लगाएको हुन्छ, तर यिनीहरू त्यतिकै कुहिएर जान्छ, खाँदै खाँदैन, यिनीहरूको बानी नै त्यस्तो। यहाँ चाहिँ खन्ने कार्यक्रम भइरहेको छ जस्तो छ माटोहरू। यो चाहिँ स्कुल साइड परेको गाइजहरू। यहाँ चाहिँ अब यहाँको फलफुलहरू कुहिएर गए पनि यिनीहरूले खाँदै खाँदैन, यिनीहरूको लागि राम्रै आकारको चाहिन्छ। त्यो हाम्रो जस्तो गोलभेडा हुन्छ त्यस्तो यिनीहरूले खाँदैन, यिनीहरूको लागि गोलो पुरै सेपमै चाहिन्छ गोलभेडा। अलिकति आँडे टेढे भयो भने फालिदिन्छ यिनीहरू। यिनीहरूले फालेको हामीले लियो भने त हामी त पुरै लाइफ नै धान्छ। ल हेर्नु, यिनीहरूले चाहिँ यो चाहिँ तरकारी रोपेको, यस्तो यो खाली जग्गा तरकारी रोप्ने जग्गा यो चारैतिर हुँदैन। यसलाई चाहिँ लेडी फिङ्गर भन्छ, रामतोरिया। यो रामतोरिया फल्यो भने पनि यिनीहरूको राम्रो सेपमा प्याकिङ गर्ने सेपमा फलेन भने यिनीहरूले फालिदिन्छ गाइस सबै। गाइस त्यहाँ हेर्नु सबै यो कर्कलोहरू यिनीहरूलाई कर्कलो खानुपर्छ भन्ने थाहा छैन। कर्कलो खानुपर्छ भन्ने थाहा छैन, तर नेपालीहरूले बेच्न खान्छ नि। हेर्नुहोस् गाइजहरू, त्यहाँ गोलभेडा, त्यो गोलभेडा यो भेन्टा त्यो कुहिएर जान्छ जबसम्म त्यो रातो हुँदैन। रातो भएन भने यिनीहरूले त्यो कुहिएर फाल्छ। यिनीहरूको खेती गर्ने तरिकाहरू त 10-15 दिनमा कस्तो डेन्जर तरिकाले फलाइदिन्छ, कलर कलरको फलाइदिन्छ। यो चाहिँ मकै भर्खर काटेर यिनीहरूले अब पन्क्याएको होला। यो चाहिँ यति हो जग्गा खेती गर्ने, प्रायः त्यति हुँदैन। यहाँ चाहिँ गाइस प्रायः सस्ताउनुको लागि सबैले साइकलै युज गर्छ। हाम्रो नेपालको जस्तो अब बाइक युज गर्नुपर्छ भन्ने हुँदैन, यहाँ बाइक कमै युज हुन्छ। ट्राफिक जाम धेरै हुने भएकोले यहाँ प्रायः कार प्रायः ट्रेनै युज गरे हुन्छ, जस्तो सुकै पनि गाडी सबै। कार किने पनि घरमा पार्किङ गरेर राख्नुपर्छ, घुम्न जाने बेला, अथवा ठुल्ठुलो एकदमै ठुल्ठुलो बिजनेसम्यानहरू अब कम्पनीको गाडीहरू प्रायः कुरिया हुन्छ, नत्र त ट्रेनै युज गरेर हुन्छ। नेपालको गर्ने, धेरै युज गर्ने केही काम टाइपको हुने भएपछि यहाँ बाइकहरू चाहिँ त्यति युज गर्दैन गाइस। यहाँ चाहिँ हाम्रो अब सिग्नल भएको कारणले गर्दा अब नेपालको जस्तो सिग्नल चलेर गयो भने फेरि भोलि पर्सि दुनियाँ देखिँदैन यहाँ। प्रायः सबै साइकल हुन्छ। यो चाहिँ मोबाइल सप हो गाइस। यो चाहिँ डोकोमो सफ्टब्याङ्क, युवाई मोबाइल, युक्यू भन्ने टाइपको मोबाइल हुन्छ। हामीले आइफोनहरू लिने पनि यस्तै सपबाटै हो। यहाँको जाम पनि अत्याधिकै हुन्छ, हाम्रो नेपालको जस्तो बाटो जस्तो बाटो छैन, सानो रहेछ। जग्गाहरू पनि पछि यस्तै बाटोको अभाव हुन्छ गाइस। यो चाहिँ कार पार्किङ हो गाइस, डबल डेकर। यो कार पार्किङमा चाहिँ 50-100वटा गाडी, 100वटासम्म अटाएको तल तल अन्डरग्राउन्ड फ्लोरहरू सबै हुन्छ गाइस। पार्किङ गर्नलाई ठाउँ पाउँदैन, त्यता आउँदा गएर कार पार्किङ हो गाइस। त्यसको लागि चाहिँ थुप्रै पैसा तिर्नुपर्छ, गाडी सुरक्षित हुन्छ। देख्दा 5वटा गाडी अट्ने ठाउँ हुन्छ, तर 50-100वटासम्म अट्छ गाइस। त्यहाँ तल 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 हुन्छ अझै अझै। अब म चाहिँ गाइस पसलमा छिर्न लाग्यो। यहाँ चाहिँ कन्भिनियन्स स्टोर भन्छ गाइस, त्यहाँ चिजहरू पाउँछ, खानेकुरादेखि लिएर प्रायः मान्छेहरू किनेर यहीँबाट खाने हो जाने रहेछ। प्रायः हाम्रो नेपालको जस्तो घरमा खानेकुरै बनाउनु पर्छ, खाना पकाएरै खानुपर्छ भन्ने टाइपको यिनीहरूको चाहिँ अलिकति हुँदैन है गाइस। यिनीहरूको चाहिँ यहाँ पसलमा चट्ट किन्यो खायो, बिहानदेखि बेलुकासम्म टन्न काम गऱ्यो अनि बेलुका आयो रक्सी मजाले किन्यो बियरहरू अनि खायो। यो चाहिँ गाइज अब म चाहिँ पसलमा छिर्न खोजेको छु। पसलमा सायद क्यामेरा अलाउड छ कि छैन थाहा छैन गाइजहरू। पनि एउटा जुस किनेर चाहिँ आउँछु।